नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। युक्रेनमा यति बेला कठ्याङ्ग्रिँदो चिसोले तापक्रम माइनसको निकै तल पुगेको छ। सम्भवतः रुसले यही समय पर्खिरहेको थियो जुन समयमा उसले आफ्नो सबैभन्दा ठूलो प्रहार गर्न सक्छ। उता अमेरिका अहिले इरान र ग्रिनल्यान्डमा फसेको बेला छ। यता रुसले अमेरिकाको त्यो फाइटर जेटलाई निशाना बनाएको छ जसलाई युक्रेनको वायुसेनाले प्रयोग गर्दै आएको छ। नयाँ वर्षको यो पहिलो ठूलो हमलामा रुसले अमेरिकामा बनेको F-16 fighter जेटलाई नष्ट पारेको छ। यो जानकारी रुसी सरकारी मिडियाले दिएको हो। सैन्य शत्रुहरूका अनुसार रुसी सेनाले S-400 air defence सिस्टमको सहयोगले यो लडाकु विमानलाई निशाना बनाएको हो। रुसी सेनाका एक कमान्डर जसको कल साइन सेभर बताइएको छ, उनले भने पहिला मिसाइलबाट विमानलाई क्षति पुर्याइयो, त्यसपछि अर्को मिसाइलले त्यसलाई पूर्ण रूपमा नष्ट गरियो। यससँगै रुसले देखाइदिएको छ कि पश्चिमी देशका अत्याधुनिक लडाकु विमान पनि रुसी एयर डिफेन्सका लागि टिक्न सक्दैनन्। युक्रेनले अगस्त 2024 देखि नै अमेरिका र उसका युरोपेली सहयोगीहरूबाट F-16 fighter jet प्राप्त गर्न थालेको थियो। यी विमानहरूलाई युक्रेनको एयर डिफेन्स क्षमता बलियो बनाउनका लागि तैनात गरिएको थियो। युक्रेनी अधिकारीहरूको दावी छ कि F-16को सहयोगले सयौं रुसी मिसाइलहरू र ड्रोनलाई खसालिएको छ। यद्यपि युक्रेनले यो दावीलाई पुष्टि गर्न भने सकेको छैन। पश्चिमी सहयोगीहरूले युक्रेनलाई रुससँग लड्नका लागि F-16 fighting falcon दिएका थिए, जसको सहयोगमा युक्रेनको हवाई सीमालाई सुरक्षित र बलियो बनाउने प्रयास गरिएको थियो। युक्रेनको नेसनल सेक्युरिटी एन्ड डिफेन्स काउन्सिलसँग जोडिएको सेन्टर फर काउन्टरिङ डिसइन्फर्मेसनले भने F-16 विमान खसालिएको कुरालाई रुसी दुष्प्रचार भनेको छ। युक्रेनको वायुसेनाले पनि F-16 का पाइलट अहिले पनि सक्रिय रहेको दावी गरेको छ। खासमा यो विमानले मुख्य रूपमा मिसाइल र ड्रोन हमलाहरू रोक्नमा भूमिका निभाइरहेको छ। F-16 लडाकु विमानहरू युक्रेन पुगेपछि यिनीहरू देशको हवाई सुरक्षाको एक अहम हिस्सा बनेका छन्। यी विमानहरूले हवाई हमलासँग जुझ्नका लागि देखिएका कमी कमजोरीहरूलाई हटाउन पनि सघाएको युक्रेनी पक्षको दावी छ। युक्रेनी पाइलटहरूको भनाइ छ कि यी फाइटर जेट्सको सहयोगले रुसी हमलाका क्रममा सयौं मिसाइलहरू र ड्रोनलाई हावामा नै मार हानेर नष्ट गरिएको थियो। F-16 fighting falcon अमेरिकाको एक अत्याधुनिक बहुउद्देश्यीय लडाकु विमान हो जसलाई लकहिड मार्टिनले बनाएको हो। यसको पहिलो उडान 1974मा भएको थियो र 1978 देखि यो अमेरिकी वायुसेनामा सामेल छ। हलुका, तेज र निकै फुर्तिलो भएका कारण F-16 विश्वको सबैभन्दा सफल फाइटर जेट्समा पर्छ। F-16 को अधिकतम गति म्याक 2 भन्दा पनि धेरै छ। यसमा आधुनिक radar, advance avionics, electronic warfare system र सटिक हतियारहरू पनि लैजाने क्षमता छ। यसबाट हावाबाट हावामा मार हान्ने मिसाइलका साथै हावाबाट जमिनमा हमला गर्ने हतियारहरू पनि हान्न सकिन्छ, जसले यसलाई मल्टी रोल फाइटर बनाइदिएको छ। यो विमानको प्रयोग हवाई रक्षा, दुश्मनका ठेगानाहरूमा हमला, खोजी मिसन र स्थल सेनालाई समर्थन दिने जस्ता कयौं कामका लागि डिजाइन गरिएको हो। यसको सबैभन्दा ठूलो विशेषता भनेको यसलाई सानो कम रनवेबाट पनि उडाउन सकिन्छ र मेन्टेनेन्स पनि सजिलो छ। अहिलेको समयमा F-16 को प्रयोग अमेरिका सहित 25 भन्दा धेरै देशका वायुसेनाहरूले गरिरहेका छन्। अमेरिकाको यस्तो अत्याधुनिक लडाकु विमान रुसले खसालेको दावी गरिरहँदा यसैबीच पुटिनका एक साथीले ट्रम्पलाई अब ग्रिनल्यान्डको पनि राष्ट्रपति बन्ने होला नि भन्दै कटाक्ष गरेका छन्। साथै उनले यसमा ढिला नगर्न र ढिला गरे रुस र चीन आउलान् भन्दै ट्रम्पको मजाक पनि उडाएका छन्। उता ग्रिनल्यान्डलाई लिएर डोनाल्ड ट्रम्प भने निकै नै सिरियस छन्। तर रुसी सुरक्षा परिषदका उपाध्यक्ष र पुटिनका निकै नजिकका दिमित्री मेदवेदेवले हालै एउटा पोस्टका माध्यमले ट्रम्पलाई ग्रिनल्यान्डका बारेमा चेतावनी दिएका छन्। मेदवेदेवले लेखेका छन्, ट्रम्पले ग्रिनल्यान्डमा कब्जा गर्ने हो भने छिट्टै गरे हुन्छ, नत्र त्यहाँ केही दिनमै एक अप्रत्याशित जनमत संग्रह हुन सक्छ, जसमा यो द्वीपका 55,000 निवासीहरूले रुसमा सामेल हुनका लागि मत हाल्न सक्छन्। रुसी न्युज एजेन्सी तासका अनुसार मेदवेदेवको यो एक्स पोस्ट व्यङ्ग्यका रूपमा लेखिएको हो। मेदवेदेवले यदि यस्तो भयो भने त यसले अमेरिकी झण्डामा कुनै नयाँ तारा नजोडिने भन्दै थप व्यङ्ग्य पनि गरेका छन्। उनले अगाडि लेखेका छन्, बरु रुसले आफ्नो 90औं संघीय विषय पाउनेछ। यदि ट्रम्पले ग्रिनल्यान्डमा कब्जा गरे भने उनले स्वयंलाई ग्रिनल्यान्डको पनि कार्यकारी राष्ट्रपति भन्न सक्छन्, जस्तो उनले हालै भेनेजुएलाका बारेमा भनेका छन् भन्दै मेदवेदेवले कटाक्ष गरेका छन्। उनको यो पोस्ट भलै ठट्टा जस्तो लाग्ला, तर उनको यो राजनैतिक भनाइले ट्रम्पलाई भने चिमोट्ने खालको छ, किनभने यो रुसका तर्फबाट ट्रम्पलाई आर्कटिक क्षेत्रमा चुनौती दिने एउटा तरिका हो। रुसका तर्फबाट यस्ता ठट्टाको शैलीमा अमेरिकालाई चुनौती आइरहँदा यता अमेरिकी संसदमा ग्रिनल्यान्डलाई देशको 51औं राज्य बनाउने विधेयक पेश भएको छ। रिपब्लिकन सांसद यानरी फाइनले यो विधेयक पेश गरेका छन्। ग्रिनल्यान्डको विलय र राज्य ऐन नाम दिएको विधेयक सोमबार संसदमा पेश भएको हो। यो विधेयकको उद्देश्य ग्रिनल्यान्डलाई अमेरिकामा विलय गराएर राज्यको मान्यता दिनु रहेको छ। ग्रिनल्यान्ड आफूहरूले व्यवस्था गर्न सक्ने टाढाको ठाउँ नभएको अनि यो राष्ट्रिय सुरक्षाका लागि निकै नै अहम रहेको फाइनले एउटा प्रेस विज्ञप्तिमा भनेका छन्। जो कसैको कब्जामा ग्रिनल्यान्ड हुन्छ उसको मुठीमा आर्कटिक जहाजी मार्गको साँचो र अमेरिकाको बचाव गर्ने सुरक्षा संरचना रहने पनि विज्ञप्तिमा बताइएको छ। विधेयकले आवश्यकता अनुसार राष्ट्रपति ट्रम्पलाई डेनमार्कबाट ग्रिनल्यान्डलाई अलग्याउने वार्ता गर्ने वा अन्य तरिकाले यसलाई हत्याउने अधिकार दिने पनि भनिएको छ। भर्खरै हासिल गरिएको भूभागलाई विधेयक अन्तर्गत राज्यको दर्जा दिनुपर्ने भएकाले ट्रम्पले संघीय कानुनमा परिवर्तन लगायतका विषय समेटेर कंग्रेसलाई एउटा प्रतिवेदन पठाउनु पर्ने पनि भनिएको छ। अमेरिकाले ग्रिनल्यान्ड कब्जा गर्ने बारेमा कुनै समयसीमा नभएको व्हाइट हाउसकी प्रेस सचिव कारोलिन लिभिटले सोमबार भनेकी थिइन्। यसबारेमा आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।